हे भो भो कान्छा नगरास मेरो त्यो दिलैमा, हुँदैन बास मेरो पछ्यौरी। पछ्यौरी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। हाय हाय पछ्यौरी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। पोहोर पनि ढाट्यो आमा यसपालि नि ढाट्यो, खै त मलाई झुम्के बुलाके।
नमाग मसँग सहारा नमाग, भुइँमा छु आकाशका जुन तारा नमाग।
नमस्ते दर्शकवृन्द, हेर्दै हुनुहुन्छ तपाईँ भेटघाट टिभी नेपाल, साथमा छु म रमेश। आज पनि तपाईँलाई म एउटा भिडियो चाहिँ लिएर उपस्थित भइसकेको छु र मेरो साथमा हुनुहुन्छ साइनले दाजु बहिनी हुनुहुन्छ, पवन राई र त्रिसला राई हुनुहुन्छ र उहाँहरू चाहिँ एकदमै मिठो आवाजको धनीहरू हुनुहुन्छ। अनि दाजु बहिनीको आज म उहाँ घरमा आइपुगेको छु र उहाँहरूले चाहिँ मलाई गीत सुनाउनु भएको छ। त्यो तपाईँलाई जस्ताको तस्तै भेटघाट टिभीको मार्फतबाट तपाईँलाई चाहिँ पस्किँदैछु। भेटघाट टिभीको स्क्रिन छोडेर कतै नजानुहोला। भेटघाट टिभी नेपालमा दुवैजनालाई स्वागत छ।
हजुर धन्यवाद।
धन्यवाद है।
हजुर
सन्चै हुनुहुन्छ?
एकदम ठिक छ, सन्चै छौँ।
अब तपाईँहरू साइनोले चाहिँ दाजु बहिनी हुनुहुन्छ, आवाज मिठो छ, पवनजी पनि अत्यन्त मिठो स्वरको धनी हुनुहुन्छ। के छ आजभोलि के गर्दै हुनुहुन्छ?
अहिले त त्यत्तिकै हो, म वैदेशिक रोजगारतिर थिएँ, अहिले फर्केर त्यत्तिकै बसिरहेको छु। त्यति हो, अब अहिले बेरोजगारै भनौँ म। हजुर
बहिनी त पढ्दै हुनुहुन्छ होइन?
हजुर, अध्ययनमै छ दाइ, अहिले कन्टिन्यू।
अब बहिनीदेखि सुरु गरौँ। गीत अब गायिका होइन बन्ने तर्खरमा हुनुहुन्छ होइन, एउटा तपाईँको अनसिन ट्यालेन्ट भनिन्छ नि, नदेखिएको ट्यालेन्ट हुनुहुन्छ र गीत सुनाउनुहोस् न त।
ठिकै छ। त्यति धेरै अब ट्रेन नै त होइन, तर इन्ट्रेस्ट चाहिँ छ गीत सङ्गीतमा, त्यो भएर अब थोरै त्यसो गाउँघरतिर बस्दाखेरि गुनगुनाउने गर्छु होइन।
गुनगुनाउने।
अनि ठिक छ, त्यसमा पनि अहिले चाहिँ त्यो आस्था राउतकै गीत गाउँछु म। आस्था राउतको पोहोर पनि ढाँट्यो आमा, हजुर, त्यही गीत थोरै प्रयास गर्छु।
एकदमै लोकप्रिय गीत छ।
पोहोर पनि ढाट्यो आमा यसपालि नि ढाट्यो, खै त मलाई झुम्के बुलाके। पोहोर पनि ढाट्यो आमा यसपालि नि ढाट्यो, खै त मलाई झुम्के बुलाके। खै त मलाई झुम्के बुलाके हो, खै त मलाई झुम्के बुलाके। हुँदा हुँदै यसपालि त अन्माइदिनै आँट्यो, खै त मलाई झुम्के बुलाके। खै त मलाई झुम्के बुलाके हो, खै त मलाई झुम्के बुलाके। पोहोर पनि ढाट्यो आमा यसपालि नि ढाट्यो, खै त मलाई झुम्के बुलाके।
हस्।
तपाईँले झुम्के बुलाएको चाहिँ लाउनु भएको छ कि छैन?
झुम्के बुलाकी त लाउने बानी छैन अहिलेसम्म, त्यति धेरै झुम्काहरू पनि लगाएको छैन।
झुम्के बुलाकी मनपर्छ कि पर्दैन?
मन त अहिलेसम्म चाहिँ इन्ट्रेस्ट छैन झुम्के बुलाकी लाउने, अब पछि आउला।
जस फुली चाहिँ लाउनु भएको छ होइन?
हजुर, यो फुली चाहिँ
कसले किनिदिनु भयो?
यो त घरमै हो मम्मी पहिलेदेखि।
ए यो अब फुली देख्नु बित्तिकै, फुलीलाई यसो औँलाले छाम्नु बित्तिकै मम्मीको याद आउँछ होला होइन?
यो त भन्नै पऱ्यो, उहाँहरूले नै लगाइदिएपछि।
अब म पवन सरतिर लाग्छु। ल पवन सर पनि एकदमै मिठो स्वरको धनी हुनुहुन्छ। अब कुन गीत सुनाउनुहुन्छ त यो बसाइमा?
अहिले त म त्यति प्र्याक्टिस पनि छैन, रियाजहरू पनि अलिक कम भएको छ। पहिलाको जति चाहिँ नि उत्साह उमङ्ग थियो त्यति अहिले छैन, तैपनि मैले एउटा ट्राई गर्छु। म अब अहिलेको अब हाम्रो जल्दाबल्दा सिङ्गर राइज किङको नामले पनि उहाँलाई जान्न सकिन्छ।
राजेश राई,
राजपाल राईको चाहिँ नमाग मसँग भन्ने खालको गीत थोरै कोसिस गर्छु। नमाग मसँग सहारा नमाग, भुइँमा छु आकाशका जुन तारा नमाग, नमाग मसँग। तिमी खुसी छेउ म छु चोटहरूमा, तिमी खुसी छेउ म छु चोटहरूमा, प्यासले कलेटी परेछ यी ओठमा, प्यासले कलेटी परेछ यी ओठमा, नमाग मसँग किनारा नमाग, भुइँमा छु आकाशका जुन तारा नमाग, नमाग मसँग। यति गरौँ यसलाई चाहिँ।
अत्यन्त राम्रो आवाज, राजपाल राईले गाउनुभएको गीत हो। यो चाहिँ रमेश क्षितिजको शब्द अनि भरत लामाको सङ्गीत हो। अत्यन्त मिठो होइन, एकदमै राम्रो, गाउनलाई चाहिँ बेजोड प्र्याक्टिस पनि चाहिन्छ।
अलिकति प्र्याक्टिसहरू राम्रो थियो अहिले त अब ठिक ठिकै भनौँ, त्यति धेरै
राम्रो गाउनुभयो। के तपाईँले कतै गीत सङ्गीतको अध्ययन पनि गर्नुभएको छ?
अध्ययन त मैले गरेको छैन अहिलेसम्म। त्यो इन्ट्रेस्ट बच्चादेखि नै सबैकै हुँदो रहेछ क्या, सबै मान्छेमा हुँदो रहेछ एक किसिमको इन्ट्रेस्ट चाहिँ, त्यो टिन एजमा आउँदो रहेछ, त्यही खालको चाहिँ इन्ट्रेस्ट हो मेरो पनि। तर मैले चाहिँ अब त्यसलाई जीवन्त बनाऊ भन्ने खालको एक किसिमको थियो, तर अब आफ्नै आर्थिक स्थितिको कारण भनौँ अथवा विभिन्न आफ्नो पारिवारिक समस्याले गर्दाखेरि अब वैदेशिक रोजगारतिर लाग्यो। त्यसो हुँदाखेरि अब त्यो अलिक ग्याप रह्यो, त्यो मेरो कन्टिन्युटी पाउन सकेन क्या त्यसमा। अब त्यो भएको हुनाले चाहिँ अलिकति अहिले अलिकति कम भएको हो, पहिलाको जस्तो चाहिँ जोस जाँगर अलिकति कम भएको जस्तो हो। तर पनि अब मरिहालेको माया मार्ने खालको चाहिँ होइन, अझै पनि केही गरौँ कि जस्तो खालको जोसहरू चाहिँ अलि छ। र अब मैले पहिला एकचोटि उसमा पनि पार्टिसिपेट गरेको थिएँ, यो नेपाली तारा सिजन 1मा, सिजन 1 भन्दा नि सिजन 2मा दिपक लिम्बू दाई हुँदाखेरि एकचोटि त्यसमा पनि कोसिस गरेको, मैले त्यो बेला चान्स पाइनँ। पछि सन्तोष लामा दाई चाहिँ हुँदाखेरि, उहाँ हुँदाखेरि मैले पार्टिसिपेट गरेको थिएँ यो स्टुडियो 4 तल यो कुपन्डोलमा। त्यहाँ चाहिँ मैले बडो भयङ्कर लाइन बसेर बिहान 7 बजीतिर गएको लाइन दिउँसो 2 बजीतिर बल्ल बल्ल पालो आइरहेको थियो। त्यो बेलासम्म त्यो भोकले प्यासले सबै हैरान लखतरान भइदिएछ क्या। अनि त्यसपछि गएर अब गाइयो, गाउँदाखेरि अब उहाँहरूले अलिकति प्र्याक्टिस गर्नु भन्ने खालको सुझाव दिनुभयो। हुन त मैले अब त्यतिखेर अब गाउनै नसक्ने शारीरिक स्थिति नै अलिक कमजोर भइसक्यो, त्यो भोक प्यास सबै कुराले गर्दाखेरि त्यो बेला एकचोटि पार्टिसिपेट गरेको थिएँ। त्यसपछि चाहिँ मैले
तपाईँलाई हामी काठमाडौँ लान सक्दैनौँ भन्नुभयो क्या हो?
त्यस्तो भन्दा पनि त्यसमा अर्को राउन्डमा
काठमाडौँमा उभिएर लान सक्दैनौँ,
अर्कोचोटि ट्राई गर्नु तपाईँको सम्भावना त छ, तर चाहिँ अब अलिकति सुरहरू कता कता बेसुरा भयो कि भन्ने खालको कुरा गर्नुभयो। त्यसपछि ल ठिकै छ नि त भनेर मैले अब त्यो मैले चाहिँ अब एउटा त्यस्तो अब त्यो खालको सम्झना त्यो छ मेरो।
सम्झना त्यो सम्झिनुहुन्छ। अबको पालामा कुन गीत गाउनुहुन्छ बहिनी?
अब चाहिँ अब त्यही म अर्को सिङ्गर हाम्रो अरुणा लामा हुनुहुन्छ, उहाँको गीत गाउँछु। त्यति धेरै त आउँदैन उहाँ जस्तो चाहिँ नि, अब लिजेन्डली प्रेजेन्ट गर्नु त सक्दिनँ, तैपनि प्रयास गर्छु। गीतको बोल चाहिँ लहरेबाट घुमाउने चौतारी।
लहरे भर घुमाउने चौतारी, लहरे भर घुमाउने चौतारी, बह पोख्ने ठाउँ छैन, मन बुझाउने गाउँ छैन, बह पोख्ने ठाउँ छैन, मन बुझाउने गाउँ छैन, बैरागीको मनलाई बरिलै, बैरागीको मन बरिलै, लहरे भर घुमाउने चौतारी। आकाशको कालो बादल मनभरि छायो, आकाशको कालो बादल मनभरि छायो, आफन्तको भिड बीच कोही छैन साथ, कहाँ हो मेरो गाउँ के हो नाउँ कुन हो ठाउँ मरिलै, कहाँ हो मेरो गाउँ के हो नाउँ कुन हो ठाउँ मरिलै, लहरे भर घुमाउने चौतारी, लहरे भर घुमाउने चौतारी।
यति
अत्यन्त राम्रो। भोलिको दिनहरूमा गीत सङ्गीतमा आउँछु अथवा गर्नुपर्छ भन्ने के लागेको छ, अथवा मेरो आफ्नो हबी मात्रै हो, म यति नै गाउँछु र यसै छोड्छु भन्ने के छ तपाईँलाई?
त्यस्तो अब हबी त छ, त्यो बच्चादेखि पनि अलिकति गाउनुमा गीत सङ्गीतमा इन्ट्रेस्ट थियो, त्यो हिसाबले अलिकति अब भनौँ न जीवन पर्यन्तसम्म एक किसिमको हबी त रहला, तर पनि अब गोलकै हिसाबले चाहिँ नि अब भोलिको दिनहरूमा चाहिँ भावी दिनमा चाहिँ एक किसिमले म यही गर्छु, यही फिल्डमा लाग्छु भन्ने एउटा प्रयास त छ नै, रहन्छ त्यो होइन। अलिकति कलाकारिता क्षेत्रमा चाहिँ नै रुचि भइसके पछाडि अब त्यस्तो रङ्ग क्षेत्रमा भनौँ अझ अनि गीत सङ्गीतको क्षेत्रमा त्यो इन्ट्रेस्ट त छ, भोलि चाहिँ नै भविष्यमा त्यही चाहिँ हुनुपर्छ अथवा चाहिँ त्यो फिल्डमा म पनि केही गर्न सक्छु भन्ने खालको एक किसिमको जोस चाहिँ छ भनौँ अहिले चाहिँ होइन। तर अब बिस्तारै त्यो पनि प्रयास गरौँ कतिसम्म सफल हुन्छ होइन। अब त्यही हुन्छु भोलि, त्यही नै त्रिसला राई चाहिँ आज म्युजिक फिल्डमै रहन्छ है भन्ने त नहुन पनि सक्छ। अब सबै त्यो लाइफको त्यो चेन हो एक किसिमले जाँदै गर्दाखेरि, तर पनि अब त्यो हिसाबले अब प्रयास चाहिँ रहन्छ।
भोलि के कहाँ पुगिन्छ भन्ने कुरा अब
तर एकदमै तपाईँको आवाज मिठो छ, तपाईँको साङ्गीतिक क्षेत्रमा एकदमै उज्जवल भविष्य चाहिँ देखिन्छ जस्तो होइन। अब मैले भन्दा व्यक्तिगत रूपमा चाहिँ होइन, अब अरू दर्शक श्रोताले छुट्याउनु होला।
हो, उसको अब राम्रो छ उसलाई अहिले हामीले भन्नै पर्दाखेरि उसको खासै त्यस्तो अब फर्मल ट्रेनिङ सेनिङ छैन उसको, जति छ उसको अहिले अब यो नेचुरल भुइँफुट्टा जस्तो भन्छ नि त्यही हिसाबको हो। यसलाई अलिकति माझ्ने कामहरू भयो भने, यसलाई अलिकति ट्रेन गर्ने कामहरू भयो भने यसले राम्रै गर्छ कि भन्ने खालको सम्भावना छ उसको।
अब हजुरले अर्को गीत सुनाउनु पर्ने बेला भयो।
मेरो पनि सुनिहालौँ होइन, म त्यति त छैन तैपनि म कोसिस गर्छु। मलाई बडो चाहिँ नि उहिलेदेखि नै बडो मनपर्ने अग्रज सिङ्गर उहाँ उदय सोताङ हुनुहुन्छ। उहाँको एउटा म अहिले उहाँले पनि अब हालसालै निकाल्नु भयो होला त्यो गीत, हालसाल भन्नाले भइसक्यो, तैपनि पछिल्लोचोटि उहाँले पनि अब स्वर सम्राट नारायण गोपालको गीतलाई चाहिँ अलि उहाँले रिमिक्स गर्नुभएको जस्तो लाग्छ। त्यो गीत अलिकति म कोसिस गर्छु। यति चोखो यति मिठो दिउँला तिमलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कुरा। यति चोखो यति मिठो दिउँला तिमलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कुरा। मेरो सारा जीवन सबै तिमीलाई, मिठा मिठा क्षणहरू सबै तिमीलाई। मेरो सारा जीवन सबै तिमीलाई, मिठा मिठा क्षणहरू सबै तिमीलाई। मेरो खुसी मेरो सुख सबै सबै तिमीलाई, यति चोखो यति मिठो दिउँला तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कुरा। यति चोखो यति गरौँ।
अत्यन्त मिठो आवाज सुनाउनु भयो। अनि अब तपाईँको बाँकी योजना के छ?
अहिले त अब गीत सङ्गीतमा प्रोफेसनल्ली नै जाने उमेर त अलिकति मेरो काट्यो भन्न त मिल्दैन होइन। गीत सङ्गीतमा कहाँ गएर कहाँ काट्यो त भन्न मिल्दैन, तैपनि छ भए तापनि मैले अब यसलाई टोटल्ली फुल स्टप चाहिँ नगरौँ, फुल स्टप नै चाहिँ नगरौँ होइन। त्यसलाई अब अलिकति गर्ने आफ्नो सोखको हिसाबले पनि यसलाई मैले फुल स्टप नै चाहिँ गर्न सक्दिनँ। म केही गर्छु, अलिअलि गर्ने अब विचार छ। अब त्यो चाहिँ अब भोलि भविष्यमा फ्याट्टै चाहिँ बा माथि गइहालिन्छ भन्ने कुरा चाहिँ आफ्नो तकदिरको कुरा नै हो होइन। त्यो सबै कुरा कला नै भएर पनि मान्छे कतिपय बसिरहेछ, कोही चाहिँ अब सामान्य कला भए मान्छे नि कहाँबाट कहाँ पुगिरहेको देखिन्छ होइन। त्यो हिसाबले मैले अब फुल स्टप चाहिँ होइन मेरो, तर अब सामान्य रूपमा म लाग्छु, केही गर्छु, रेकर्डिङहरू हुन्छ मेरो, अझै पनि हुन्छ, म गर्छु। मेरो भोइसलाई चाहिँ रेकर्ड गरेर हजुर चाहिँ अब
दर्शक श्रोता सामु ल्याउँछु
भन्ने नै मेरो अलिकति चाहना छ।
तपाईँलाई शुभकामना छ।
हजुर धन्यवाद। तपाईँ हाम्रै सबैको प्रयासले गर्दा अब होला त्यो होइन।
बहिनीको अब अर्को गीत सुनाउने पालो आयो।
अर्को गीत चाहिँ म त्यही हाम्रो तारादेवीले गाउनु भएको छ त्यो गीत कालीपारी। यसलाई म थोरै प्रयास गर्छु, धेरै राम्रो तरिकाले माझेरै त भने जान्दिनँ है, प्रयास चाहिँ गर्छु। कालीपारी दाइ कति राम्रो, ढाका टोपी काँधैमा गलबन्दी। कालीपारी दाइ कति राम्रो, ढाका टोपी काँधैमा गलबन्दी। कालीपारी दाइ कति राम्रो, ढाका टोपी काँधैमा गलबन्दी। हातभरि फोरा उठ्यो जोरको दाली खन्दा, मेरो जुनी यस्तै बित्यो भेट होला कि भन्दा। बाढी आयो काली गङ्गा कुना कानी खेल्दै, हजुरलाई भेटु भनी आएको बैल खेल्दै। काली पारी दाइ कति राम्रो, ढाका टोपी काँधैमा गलबन्दी। ढाका टोपी काँधैमा गलबन्दी। यति।
अहिले गलबन्दी भन्ने गीत चाहिँ बजारमा प्रकाश सपुतले गाउनुभएको लोकप्रिय छ नि, त्यो पनि आउँछ होला तपाईँलाई?
हजुर, अहिले एकदमै जल्दो बल्दो इस्यु बनेर आयो यो गीत पनि पछिल्लो समय। त्यसलाई थोरै। गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। हाय हाय गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। हे भो भो कान्छा नगरास मेरो त्यो दिलैमा, हुँदैन बास मेरो पछ्यौरी। पछ्यौरी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। हाय हाय पछ्यौरी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर।
राम्रो छ, बडो राम्रो।
अन्त्यमा भेटघाट टिभी हेरेर बस्नुहुने दर्शक श्रोतालाई, भेटघाट टिभी हेर्ने दर्शक श्रोताहरूलाई के भन्नुहुन्छ?
तपाईँहरू जति पनि अब यहाँ भेटघाट टिभी हेरेर बस्नुभएको दर्शकवृन्दहरूलाई, श्रोतावृन्दहरूलाई नमस्कार। हामी दुईजना दाजुबहिनीको हृदयदेखि नै नमस्कार भन्न चाहन्छौँ र चाहिँ अब तपाईँहरूको माया साथ सहयोगले सबै कुराले गर्दाखेरि नै अब हामी जस्तो अब म्युजिकमा रुचि हुने अथवा कलाकारिता क्षेत्रमा रुचि हुने व्यक्तिहरूलाई चाहिँ अलिकति प्रश्रय मिल्ने, अलिकति अगाडि बढ्नलाई चाहिँ अलिकति साथ सहयोग मिल्ने भएको हुनाले तपाईँहरूको माया र चाहिँ तपाईँहरूको साथ सहयोगको चाहिँ अत्यन्तै भोको छौँ हामीहरू लगायत हाम्रा रमेश सर हुनुहुन्छ, उहाँको चाहिँ च्यानललाई चाहिँ सबैले हेरेर सब्सक्राइब गरेर लाइक गरेर लाइक कमेन्ट गरिदिनु होला भन्न चाहन्छौँ होइन। अनि अब आगामी दिनहरूमा यस्तै अब अरू अरू झन् राम्रा राम्रा यसै गरी चाहिँ कार्यक्रमहरू यस्तै अब उहरू पस्कन पाऊँ, ल्याउन पाऊँ हजुरको च्यानल मार्फत, त्यही भन्न चाहन्छौँ।
बहिनी के भन्नुहुन्छ?
सर्वप्रथम त अब तपाईँको यो भेटघाट टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई चाहिँ नमस्कार। अब अहिले हाम्रो यो जति पनि हेरिरहनु भएको छ भेटघाट टिभी, अनि तपाईँहरूको चाहिँ नि एउटा साथ सहयोग सपोर्टले नै हो हामी भोलिको दिनमा चाहिँ नि अब म्युजिक फिल्डमा भनौँ, रङ्गक्षेत्रमा भनौँ, हरेक कुरामा चाहिँ अब दर्शक श्रोताको बिना साथ सहयोग त हामी अगाडि एक पाइला पनि बढ्नै सक्दैनौँ। त्यो हिसाबले चाहिँ नि अब तपाईँहरूले अब हेरिदिनु भयो, हेरिदिनुहोस् होइन। तपाईँहरूको साथ सहयोग सपोर्ट अब लाइक गरिदिनुहोस्, कमेन्ट, सब्सक्राइब, सेयर, तपाईँलाई जस्तो लाग्छ सल्लाह सुझाव दिनुहोला। तपाईँहरूको चाहिँ नि एउटा सकारात्मक भनौँ न सकारात्मक प्रतिक्रियाले चाहिँ नै भोलि हामीलाई अगाडि बढ्न अझै पनि ऊर्जा मिलोस् होइन, यही भन्न चाहन्छौँ।
सल्लाह सुझाव।
र दाइलाई पनि धेरै धेरै धन्यवाद।
तपाईँहरूको बाँकी पल शुभ बितोस्। हस्, नमस्ते, धन्यवाद।
धन्यवाद, तपाईँको पनि अत्यन्तै राम्रो बितोस्।
नमस्ते। नमस्ते दर्शकबिन, आजको बसाइमा आजको भेटघाटमा तपाईँलाई मैले यति नै भिडियो पस्किन सकेँ। बाँकी दिनमा बाँकी भिडियो लिएर उपस्थित हुनेछु। आजको लागि नमस्ते, बाई बाई।